Because prime मिनिस्टरले चाहिँ त्यो जुन प्रश्न उठेको छ त्यसको जवाब चाहिँ प्राइम मिनिस्टरले दिनुपर्ने होला त्यो नीति तथा कार्यक्रमको छलफलको लागि, तर he is absent.
हो, Correct.
It is right or wrong? के हो यो?
हेर्नुहोस् है,
प्राइम मिनिस्टरले जवाफ दिनु पर्दैन एमपीहरूलाई? एमपीहरूलाई त त्यो जो मेम्बर अफ पार्लियामेन्ट्सलाई त उनले प्राइम मिनिस्टरले जवाफ दिने होला नि। उनले बनाएको नीति तथा कार्यक्रम चाहिँ मैले तपाईँले बनाएको नीति तथा कार्यक्रम हामी तिनजना यहाँ अगाडि क्यामेरामा छौँ, हामी तिनैजनालाई तपाईँले देखाउँदै गर्दाखेरि मेरो असहमति यहाँनिर हो, यसलाई चाहिँ अलिकति घुमाउनु पर्ने होला, तपाईँले सुन्ने होला नि त। अनि ए सर तपाईँले भन्न खोजेको चाहिँ यो रहेछ, यसलाई चाहिँ यसरी गर्न सकिन्छ, तपाईँले जवाफ दिने होला नि त। He is absent.
हो।
And you talking about Balen Shah is देशलाई चाहिँ लिफ्ट गर्दै हुनुहुन्छ भनेर क्या।
अब यहाँ हेर्नुहोस् है, उहाँ प्रधानमन्त्री भएपछि जुन कुरा त्यो राष्ट्रपतिले पढेर सुनाउनु भयो नि, त्यो कुराको मेजर अथर नै फाइनेन्स मिनिस्टर हो। बालेन शाह भन्दा पनि बालेन शाहको डाइरेक्सनमा लेख्ने त फाइनेन्स मिनिस्टर हो नि। उसले जति राम्रो एक्सप्लेन गर्न सक्छ त्यो सायद प्रधानमन्त्रीले गर्न सक्दैन। प्रधानमन्त्रीले रिपोर्ट त प्रधानमन्त्रीले बुझाउनु भयो। उहाँले के भन्नुभयो भने यो रिस्पोन्सिबिलिटी मेरो हो, राष्ट्रपतिजी हजुर पढिदिनुहोस् होइन, र यसको एक्सप्लेनेसन यसको बढी चाहिँ यो फाइनेन्स मिनिस्टरलाई थाहा हुन्छ, किनभने उहाँको अथर त मेन अथर त उहाँ नै हो भनेर उहाँले प्रधानमन्त्री भएर म सबै जान्दछु भनेर भन्नु भएन, उहाँले उहाँलाई एक्सप्लेन गर्न दिनुभयो। तर यहाँले भन्नुभएको परम्परा अनुसार चाहिँ प्रधानमन्त्रीले मलाई यतिसम्म थाहा छ, अरू म फाइनेन्स मिनिस्टरलाई भन्न दिन्छु भन्नुभयो भए हुन्थ्यो। तर बालेन शाह कस्तो मान्छे भने परम्परालाई खास मैले भने नि अघि पनि, परम्परालाई त्यति रिस्पेक्ट गर्नुहुन्न। उहाँ चाहिँ जे सजिलो छ, जो उहाँलाई ठिक लाग्छ, my way, उहाँको बाट।
सौरभले त, विश्लेषक सौरभले त, लेखक सौरभले त के भन्नुहुन्छ भने he is the Lucifer,
अब त्यो
डार्क इनर्जीले उहाँलाई काम गरेको छ अरे। उहाँले लगाउने ब्ल्याक चस्मा, black coat, black shoes and उहाँले चढ्ने ब्ल्याक भ्यान, ब्ल्याक कार।
त्यो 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 होइन, त्यो त्यो
यो चाहिँ सौरभले, मैले भने होइन है, सौरभजीले चाहिँ एउटा टिकाराम यात्रीसँगको एउटा अन्तर्सम्वादमा यसरी नै उहाँले चाहिँ त्यो भन्नुभएको छ।
त्यो त्यो भन्न त अब जसले जे भने पनि भयो, इमेजिनेसन हो। भए प्रुफ भए उहाँलाई ल्याएर हटाउनु पर्यो यहाँबाट। अब एक्युज गर्नुलाई अरू देशमा भए उहाँलाई त्यो मानहानि लाग्थ्यो, नेपालमा मानहानि न कि त त्यो उहाँले भनेको कुरा प्रुभ गर्नुपर्छ अदालतमा, नत्र उहाँलाई मानहानिमा लगेर थुन्नुपर्ने हो। त्यस कारण
सौरभजीलाई भन्नुभयो?
जथाभावी बोल्न, उहाँ त फेरि मेरो साथी हुनुहुन्छ है, तर त्यो अर्काको बारेमा यसो उसो गाली गर्न सजिलो छैन।
सौरभजी डक्टर, हजुर हजुर।
हेर्नुहोस् है, दुनियाँमा दुईवटा प्रकारका मान्छे छन्। गाली गर्न, अरूलाई यस्तो नराम्रो भन्न दिमागै चाहिँदैन, they are brainless people. राम्रो भन्नु, सही गर्नु, यसले यो राम्रो गर्ने भन्ने चाहिँ गर्न सकिन्छ। अघि क्रिटिसाइज गर्न चाहिँ it needs no brains, no brains. र यदि कोही मान्छेको दिमाग छ कि छैन भन्न सोध्नुभयो भने उसले यदि अरूलाई क्रिटिसाइज गरेर हिँड्छ भने मात्रै त्यो चाहिँ you convince that he has no brains. त्यो
Now अब तपाईँ के सोच्नुहुन्छ, यी सुकुम्बासीहरू रोएरै बस्ने हुन् कि बालेन शाहले चाहिँ कहिले बोल्छन् भनेर बालेन शाहको मुख हेरेर बस्ने हुन् कि होइन? तपाईँ त बालेन शाहले देशलाई एक तरिकाले चाहिँ लिड गरिरहेका छन्, नयाँ जेनेरेसनमा लगिरहेका छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ होइन? तर त्यस त हामीले हेर्दै गर्दाखेरि वा आम मानिसको दृष्टिकोणमा चाहिँ मूल्य वृद्धि त्यति नै छ। मैले 170 रुपियाँमा किन्ने पेट्रोललाई 217 रुपियाँ तिर्छु अहिले
डोनाल्ड ट्रम्प
है। अनि एलपिजी ग्यासलाई मैले चाहिँ त्यो चाहिँ 1700मा किन्ने एलपिजी ग्यासलाई 2300-2400 पर्छ मैले अहिले। चामल चाहिँ प्रति केजी वात्तै बढाएको छ, 2200-2300 रुपियाँ बोरामा किन्ने चामल चाहिँ अहिले 3500 पुगेको छ होइन। दाल तेल नुनको त कुरा छोडौँ, यहाँ के के छ के के होइन। समाज अस्तव्यस्त छ होइन, सरकार ऋणमाथि ऋण लिइरहेको छ, भत्काउन उद्धत छ, नेपाली जनता मर्दैछन्, बेतिथि त्यति नै छ। तर सकारात्मक तरिकाले तपाईँले व्याख्या गर्दै हुनुहुन्छ।
के हेर्नु देख्नुहुन्छ तपाईँ, के बुझ्नुहुन्छ, के हेरिरहनु भएको छ क्या यो सबै घटनाक्रमलाई? पक्कै पनि मैले जे सामना गरिरहेको छु भाइ राजा पाण्डेले पनि त्यही सामना गरिनु त परिरहेकै छ, गरिरहनै भएको छ नि त, होइन?
मेरो भनाइ के भने यो अहिले जुन विश्व स्थिति छ नि, विश्व स्थिति अहिले त्यस्तै भएको छ। अहिले अब भनौँ न, अब अहिले इरानमा के होला अवस्था अहिले, अब त्यहाँ त मान्छेहरू त अब लेबननमा के होला अहिले, त्यो होइन, त्यो होइन, त्यो
होइन, फलानालाई देखाएर तपाईँको घरको समस्या सुन्नु न, तपाईँको घर चुइयो तर फलानाको घरमा त त्यो एकदमै त्यो चाहिँ वाटरप्रुफ यो छ भनेर तपाईँ बस्नु त भएन नि।
होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो पनि एउटा फ्याक्टर हो। धेरै अरू फ्याक्टरहरूमध्ये अहिले संसारमै समस्या छ त्यो है, त्यो मूल्य वृद्धिको।
हजुर।
अब जुन यो अब अलिकति टाइम दिउँ, यो हाम्रो जो विस्थापित भएको छन् उनीहरूलाई, यो गभर्मेन्टलाई अलिकति टाइम दिउँ, जज गरौँ, यिनीहरू पनि सक्सेस हुन्छ भन्ने ग्यारेन्टी त छैन। तर अहिले चाहिँ हामीले नेपालीले के गर्नु पर्यो भने बेनिफिट अफ डाउट, अहिले डाउट छ, अहिले बेनिफिट अफ डाउट, किनभने टाइमै कहाँ भएको छ र भने अहिले भर्खर त सुरु भएको छन्। अब यो 200 वर्षको इनएफिसियन्सी र करप्सनको हाम्रो हिस्ट्री छ, त्यो ओभरनाइट त चेन्ज हुँदैन, अलिकति टाइम दिउँ, पछि गएर म पनि जोइन गर्छु अरू। अब जस्तो कि अब यो अहिले यो विस्थापित जो छन् सुकुम्बासीहरू, तिनीहरू हामीले त भनेको छ, हामीले त्यस्तो सुकुम्बासीहरू संसारभरि हेरेका छौँ, हामीलाई बोलाउनुहोस्, हामी मद्दत गरिदिन्छौँ। मेरो अरू युएनका संस्थाहरू पनि छन्, हामीहरू रेडी छौँ।
तर तपाईँलाई बालेन शाहले सोध्लान् र
उहाँले बोलाउनु भयो भने हामीहरू उहाँलाई मद्दत गरिदिन्छौँ भनेको छ।
उहाँ एउटा घेरामा हुनुहुन्छ, त्यो घेरा चाहिँ कालो घेरा भन्छन्, त्यो कालो घेरा तोड्न निकै समस्या छ भन्छन् क्या बाहिर है, त्यो चिया दोकानतिर यसो चौतारीतिर चोकतिर सुन्दै गर्दा बालेन शाह चाहिँ कालो घेराभित्र छन्, त्यो कालो घेरा तोड्न निकै गाह्रो छ
त्यो होला। हो, तर त्यो कालो घेराबाट बाहिर आउने बित्तिकै सबैले झ्वाप्प पार्दो रहेछन्, फेरि प्रधानमन्त्रीलाई सुत्नै नदिने, घर घरमै पुग्ने।
भन्छन्। ओके, मैले तपाईँलाई अन्तिममा म यतिखेर यो भिडियो रेकर्ड गर्नभन्दा आधी घन्टा अगाडि चाहिँ माइतीघर मण्डलामा पुगेको छु। त्यहाँनिर चाहिँ ताप्लेजुङको त्यो पाथिभरा, त्यहाँका रैथाने भाषामा त्यहाँका स्थानीयहरू, त्यहाँका बस्ने बसोबास गर्ने नागरिकहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ मुकुमलुङ भन्छन् होइन। तर विभिन्न कालखण्डमा त्यो क्षेत्रलाई चाहिँ पाथिभरा बनाइयो, पाथिभरा भन्यो। अनि त्यहाँनिर चाहिँ एकजना व्यवसायीले जबरजस्ती त्यहाँका स्थानीय नागरिकले विरोध गर्दै गर्दा, असहमति जनाउँदै गर्दा पनि केबल कार बनाइरहेको अवस्था छ क्या। तपाईँले के बुझ्नुहुन्छ, त्यो केबल कार बन्नु पर्थ्यो वा बन्नु पर्दैन थियो? नागरिकको आवाज त्यहाँनिर चाहिँ एकजना लाज्याङ भन्ने मान्छे त लिम्बू त शहीदै पनि भइसकेका छन्, कति गोली लागेर प्रहरी र प्रशासनको गोली लागेर हस्पिटल हुँदी लडिराखेकै छन् यतिखेर। तपाईँ के भन्नुहुन्छ?
यो पाथिभरामा यस्तो ट्रेजेडी जहिले पनि हुने कारण के, त्यो आङछिरिङ शेर्पा पनि त्यसैमा पर्या होइन? त्यो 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 बडो बडो दैविक ठाउँ रहेछ। फेरि अहिले त्यो काम भइरहेछ भन्ने मलाई त थाहा छैन, तर त्यो अहिले यो सरकारले हुन दिइरहेछ भन्ने कुरा गरे, कानुनी तौरबाट लिगल छ।
यतिखेर भइरहेछ अरे काम। अस्ति गृहमन्त्री सुदन गुरुङजीले चाहिँ त्यसलाई स्टप it भन्नुभएको थियो होइन, 4 दिन रोकेर फेरि पनि काम थाल्यो भन्ने कुरा छ क्या,
ए यो अब जबरजस्ती गरे होला नि, तर अहिले चाहिँ यो गभर्मेन्टले मैले बुझे अनुसार यिनीहरूले यस्तो जथाभावी चाहिँ टलरेट गर्दैनन् भन्ने सुनेको छु।
मेबी।
अब यो घटना फेरि यसलाई इन्भेस्टिगेट गरौँला, तर यिनीहरूले चाहिँ यो जथाभावी चाहिँ केही पनि हुन दिन्न भन्ने यिनीहरूको सिद्धान्त छ अरे होइन।
हजुर,
अब हेर्दै जाउँ, मैले भाइहरूसँग भनेको थिएँ अलिकति टाइम दिउँ, यो किन यो धेरै पुरानो ठाउँ छ, यसलाई अलिकति टाइम दिउँ अनि फेरि हामी यो डिस्कस गर्दै गरौँला।
ओके। अब तपाईँलाई यो प्रश्न त मैले सोध्नै पर्छ, यो चाहिँ कन्क्लुजन, यो अन्तर्वार्ताको कन्क्लुजनमा हर्क साम्पाङको उपस्थिति जुन संसदमा छ, प्रत्येक बैठकमा लगभग 4वटा संसद बस्यो के अरे, आज सुद्धा 5वटा, प्रत्येक संसद बैठकमा चाहिँ हर्क साम्पाङको उपस्थितिलाई चाहिँ नेपाली नागरिकले कतै न कतै आशाको नजरले हेर्न थालेका छन् कि। भाइराजा पाण्डे एज अ अन्तर्राष्ट्रिय एउटा विद होइन ले चाहिँ हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
मेरो आशा के थियो भने हर्क साम्पाङ एउटा यो क्याबिनेटमा मन्त्री हुन्छन् भन्ने थियो। उहाँको ठुलो राम्रो रेपुटेसन छ। यो फेरि प्रधानमन्त्री नै हुनुपर्ने व्यक्ति भनेर पनि नाम चलेको थियो उहाँ। बालेन शाह सँगसँगै तुलना गरिन्थ्यो उहाँको। अब के भएर उहाँहरूको कुरा मिलेन होइन? अब अहिले प्रतिपक्षमा हुनुभएको छ। अब प्रतिपक्षमा हुँदाखेरि पनि उहाँले देखाउनु पर्यो के भने क्वालिटी लिडरसिप, संयमता होइन, करेज, फर्गिभनेस, यो भनेर एउटा लिडरमा हुने गुणहरू केहीबाट पनि डिस्टर्ब नहुने, आर्ग्युमेन्टहरू मात्रै ल्याउने। देशको हेर्नुहोस् है, जब आवाज ठुलो हुन्छ नि कन्भर्सेसन एन्ड हुन्छ। हामीलाई डिप्लोमेसीमा के सिकाएको थियो भने जबसम्म तिम्रो आवाजको टोन त्यही नै भइरहन्छ नि त्यो बेलासम्म कुरा भइरहन्छ। जब त्यो आवाज उठ्छ नि, it's the end of conversation, conversation negotiation खतम हुन्छ। त्यसपछि त्यहाँ के हुन्छ भने बाउ र छोरोको सम्बन्ध हुन जान्छ। छोरोले मात्रै रुन थाल्छ नि, कराउन थाल्छ नि, अनि त्यो बाउमाथि छोरोको सम्बन्ध हुन जान्छ। त्यसकारण उहाँले अहिले एडप्ट गर्नुपर्ने चाहिँ एउटा इक्वल बेसिसमा डायलग गर्दाखेरि आवाज नउठाइकन, जस्तो अहिले हामी कुरा गरिरहेछौँ त्यही अनुसारले कुरा गर्नु भने मान्छेले सुन्छन्, नत्र उहाँको रेपुटेसनमा खराब पर्छ। किनभने कराउने मान्छेलाई अल्टिमेटली चाहिँ मान्छेहरूले यो त कराउने रहेछ, म यसलाई नेगोसिएसन गर्न नआउने रहेछ भन्ने बुझ्छ।
नेगोसिएसन केमा गर्नुपर्ने?
उहाँको जे कुरा चाहिएको छ, उहाँलाई जे जरुरत छ,
उहाँलाई केही चाहिएको छैन। नेपाली जनताले त्यो सुकुम्बासीको घर चाहिँ भत्काइनु हुँदैन, सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ उहाँले चाहना गर्नुभएको।
ठिक छ,
उहाँले के भन्नुहुन्छ भने देशलाई यो ऋणमाथि ऋण नथपाउँ होइन, दार्चुलामा झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ, त्यस्तै देशैभरिका नागरिकहरूले चाहिँ दुःख नपाउन् भन्ने त्यही त होला नि एउटा नेताले चाहना गर्नु।
त्यो उहाँले दुईटा तरिका, कि त उहाँले यो क्याबिनेट जोइन गर्नु पर्थ्यो एउटा, कि त रासपा जोइन गरेर क्याबिनेटमा हुनु पर्थ्यो, नभए अहिले रासपासँग अपोइन्टमेन्ट लिएर डिस्कस गर्न जानु पर्थ्यो। अब त्यो संसदमा उफ्रेर जथाभावी कराएर त त्यो झन् त त्यो
प्रतिपक्षले त बोल्ने त हो नि कि एक्जिक्युटिभ गर्ने, काम गर्ने भने त सरकार हो, सत्तापक्ष भयो।
प्रतिपक्ष बोल्ने पोलाइटली बोल्छन्, एउटै आवाज हुन त अरू देशमा पनि हाना आउनुहुन्छ, तर जो सक्सेसफुल हुन्छन्
तपाईँहरू जस्ता मान्छेहरूले पनि प्रतिपक्षको आवाज चाहिँ मधुरो सानो स्वरमै सुनिनु पर्यो भन्ने र तपाईँले व्याख्या गर्नुहुन्छ भने यो देश कता जाँदैछ भन्ने गम्भीर प्रश्न होइन।
होइन, त्यो मधुरको आवाजले मात्रै पाउँछ खोजेको कुरा, कराउनेले त पाउँदै पाउँदैन। यदि यहाँले कराएर मलाई माग्नुभयो भने सही कुरा
तपाईँ ठुलो घना जङ्गलमा पुग्नुभयो, सुन्नुहोस् न, घना जङ्गलमा पुग्नुभयो, तपाईँ एक्लै हुनुहुन्छ, अन्त यो तपाईँको वरिपरि कोही पनि छैन, तपाईँ त्यहाँ गीत गाउन थाल्नुहुन्छ वा चिच्याउन थाल्नुहुन्छ, because म यहाँ छु, मेरो उपस्थिति चाहिँ म यहाँ छु है, तिमीहरूभन्दा त्यहाँ भएका अन्य योभन्दा म कमजोर छैन भनेर देखाउनलाई पनि त चिच्याइन्छ होला नि। त्यसैलाई चाहिँ तपाईँले फेरि कर्कश आवाज भनिदिने।
त्यो कमजोरी आफ्नो भयो होइन, तर जब जङ्गलबाट निस्केर अरू मान्छे पनि भेटेपछि एउटा डायलग सुरु गर्नु पर्यो, अरे एउटा उ गर्नु पर्यो। जङ्गलमा कराउने मान्छेलाई त बौला भन्छ नि।
कसरी?
अब जथाभावी जङ्गलमा गएर कराउनु
तपाईँ एक्लै हुनुहुन्छ, जङ्गलमा त बाघ भालु आइरहेछ, चिच्याइरहेछ, गाँगा गाँर मुर्र गरिरहेछ, त्यहाँ तपाईँ कम्तीमा पनि आफ्नो बचाउको लागि वा देशको बचाउको लागि वा तपाईँको आफ्नो सुरक्षाको लागि त तपाईँ बोल्नुहुन्छ होला नि त, तपाईँको आफ्नो के भन्छ त्यो तपाईँले व्यक्तित्व बचाउको लागि।
बोल्नु त्यति जङ्गल त छैन संसद, त्यति घना जङ्गल त छैन हगि।
म त त्यो देख्छु
तर जे भए नि उहाँले अरू टेक्निक मिलाएर ल यसो यसो गरौँ भनेर अहिले उहाँले चाहिँ राजनीति गरे जस्तो लाग्यो मलाई त्यहाँ।
संसदमा गरिबको बारेमा बोल्नु राजनीति हो,
गरिबको त समाधान गर्नु पर्यो नि, कराएर त्यो हुँदैन नि, समाधान ल्याउनु पर्यो नि।
समाधान गर्ने ठाउँमा त तपाईँले भन्नुभएकै मान्छेहरू हुनुहुन्छ जसको पक्ष तपाईँले पोषण गरिरहनु भएको छ।
उहाँले सुन्नुहुन्छ, यो उहाँले गएर केही गरी हाम्रो यो पनि समस्या छ गरिदिनु। म भन्दैछु यहाँलाई कराउनु भयो भने म कसैको पनि कुरा सुन्दिनँ भने सही कुरा पनि सुन्दिनँ। मलाई कसैले आएर राम्रोसँग कुरा गर्छ भने म सुन्छु, करायो भने सही भए पनि होइन म।
Thank you, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद भाइ, नमस्कार।
नमस्कार।